स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ असारको 15 हो। हजुरहरूलाई चाहिँ धेरै धेरै शुभकामना। आज असार 15 मा चाहिँ के खान्छ स्पेसली भन्ने हजुरहरूलाई भनिरहनु पर्दैन होला मैले, तर यो भिडियो आउन्जेलसम्ममा चाहिँ असार 15 चाहिँ सिद्धिसकेको हुन्छ। त्यही पनि हजुरहरूलाई चाहिँ असार 15 को चाहिँ धेरै धेरै शुभकामना। अब हजुरहरूले कसरी खानुभयो होइन असार 15, अब हामीले चाहिँ कसरी खान गइरहेको छौँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु होइन। ढिला भए पनि हजुरहरूले हेरिदिनु होला। अनि यहाँ चाहिँ हामीसँग आँप छ, हाम्रो स्पेसल दही छ। यो चाहिँ फिफाले बनाइसक्यो हो होइन, एकदम मेहनत गरेर बनाइसकेको छ। अब कस्तो छ भन्ने त मैले हेरेको छुइनँ, तर हिजो हेर्दाखेरि चाहिँ एकदमै धेरै मेहनत लागेको छ। अब हेरौँ है त कस्तो छ यो दही। Oh my god, oh my god, oh my god, wow! ल हेर्नु त यहाँ कति थिक, बाफ्रे, स्पेसल दही। ओ my God, आमामामा काट्नै गाह्रो भयो मलाई त। ओ my God, OMG, निकाल्नै गाह्रो भयो के। ओ यम्मी, कस्तो खानु मन लाग्यो। ओ my God. अनि यहाँ चाहिँ मैले यहाँ बनाना रेडी गरिसकेको छु। बनाना चाहिँ म चाहिँ त्यति धेरै खाँदिनँ, त्यही भएर चाहिँ बनाना थोरै छ। अनि यहाँ छ चिउरा, अनि आँप चाहिँ मैले चाहिँ यहाँ काटेर राख्दैछु। अब यहाँ साइडमा दही, दामी भयो। ल अब चाहिँ मेरो दही चिउरा भइसकेको छ। यहाँ छ चिउरा, यहाँ छ बनाना अनि दही, त्यसपछि यहाँनिर आँप छ। हेप्पी असार 15 हजुरहरू सबैजनालाई। आज चाहिँ मैले चाहिँ थोरै बनाएको छु होइन, किनभने चाहिँ मलाई माइत जानु पनि छ। अनि अब अहिले नै यहाँ धेरै खाएर त भएन, अब पहिला चाहिँ घरमा खाइहालौँ न भनेर चाहिँ मेरो चाहिँ यहाँनिर रेडी भइसकेको छ। ल आज चाहिँ फिफाले यहाँ असार 15 हो बनाउँदै होइसिन्छ होइन।
सबैजनालाई असार 15 को शुभकामना। तपाईँहरू पनि दही चिउरा खानुभयो होला भन्ने आशा गर्दै हामी पनि दही चिउरा इन्जोय गर्दैछौँ।
यो चाहिँ मैले मिक्स गरिदिन्छु भनेको, फिफाले होइन अरे, म आफै
मिक्स गरिन, यतिकै खानु।
ए हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ मुसेर दिने होला भन्ठाने कि, भरे होइन रहेछ। दही चाहिँ मलाई खान यस्तो मन लागिसक्यो कि
ल खोइ त अर्को प्लेट ल्याएर,
ल्याउँछु म।
अर्को प्लेट ल्याएर हालेर खाने।
पहिला हजुर खाइस न, म ल्याउँछु नि। ल अब चाहिँ फिफाले चाहिँ खाँदै होइसिन्छ। हेप्पी असार 15। चिनी चाहिन्छ कि चाहिँदैन बुढा? चिनी ए मैले चाहिँ अलिक धेरै नबनाएको के, अहिले फेरि घरमा माइती पनि खानुपर्छ नि त होइन। अनि त्यही भएर अब चाहिँ म मेरो प्लेट बनाउँछु। अब फिफा चाहिँ इन्जोय गर्दै होइसिन्छ। ल इन्जोय है दही चिउरा। अब चाहिँ मेरो प्लेट पनि रेडी भइसकेको छ। अब म त मुसेर नै खानु पर्यो, म चाहिँ फेरि चम्चाले खानै मन लाग्दैन, हातले खाने बानी पर्यो। पहिला चाहिँ म आँप खान्छु। अब चाहिँ म चाहिँ यसलाई मिक्स गर्न गइरहेको छु। म चाहिँ मिक्स गरेर नै खान्छु। अब म यतिकै खान चाहिँ म सक्दिनँ, त्यही भएर चाहिँ अब म चाहिँ आनन्दले इन्जोय गर्छु दही चिउरा। हजुरहरूले त खाइसक्नु भएको छ, हजुरहरू पनि इन्जोय गर्नु होला। अब म चाहिँ हजुरहरूसँग चाहिँ तल घरमा गएर भेट्छु सबैसँग। अब चाहिँ म र फिफा चाहिँ तल घर जान लागेको छौँ दही चिउरा खानलाई। यहाँ घरमा चाहिँ मैले खाइसकेँ होइन। अब तल चाहिँ म के के गर्छु भन्ने कुरा चाहिँ म चाहिँ हजुरहरूलाई तल गएर नै देखाउने छु। ल गाइज, म चाहिँ माइती आइसकेको छु दही चिउरा खानलाई। यहाँ बुवा होइसिन्छ, अल्छी लागेर हाई गर्दै, अल्छी लागेर हाई गर्दै होइसिन्छ बुवा होइन। बुवा दही चिउरा खाइछ हजुरले? दही चिउरा बिहान?
बिहान खाएको।
ए अब फेरि खाने नि, घाम नभए पनि गर्मी है, तातो छ क्या। घाम नभए पनि तर कस्तो गर्मी छ क्या, पङ्खा चलाए पनि नहुने, पसिना खल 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 आइरहने। कहिलेसम्म हो, कहिले जाडो महिना आउँछ हौ?
मङ्सिरदेखि।
जाडो महिना आयो भने चाहिँ गर्मी कहिले आउने भन्ने हुन्छ।
मङ्सिरदेखि।
मङ्सिरदेखि चाहिँ जाडो महिना आयो भने गर्मी महिना कहिले आउँछ जस्तो हुन्छ, गर्मी महिना आयो भने जाडो महिना कहिले आउँछ जस्तो हुन्छ। यो यस्तै हो। अनि पोहोरको बिर्सिन्छ, अनि यो पालि चाहिँ एकदमै गर्मी भए जस्तो हुन्छ क्या। ल गाइज, अब चाहिँ म घर आइसकेको छु। अनि अब त ल गाइज, अब चाहिँ घर आइसकेको छु। ल गाइज, अब चाहिँ घर आइसकेको छु। अब तल माइती गएर चाहिँ के के गऱ्यौँ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ बुढाबुढी भ्लगमा हेर्नु होला होइन। अनि अब ढिला पनि भइसकेको छ, 10:30 हुन लागिसक्यो। आज त मोमो बनाएर खाएको थियो, गर्दा गर्दै च्यालेन्ज गर्दा गर्दै ढिला भयो कि। अनि त्यसैले चाहिँ अब चाहिँ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। आज चाहिँ आमाको एक छाकी हो होइन, अनि त्यही भएर चाहिँ मैले चाहिँ आज बिहानै नुहाइ धुवाइ गरेँ। अनि आज सबै बढार कुढार पारेर अनि त्यसपछि चाहिँ यहाँनिर मप लगाउँदैछु। अब नुहाइ धुवाइ गर्छु, कपडा सपडा धुन्छु। म चाहिँ नुहाइ धुवाइ गरेर आइसकेको छु होइन। मुखमा चाहिँ मोइस्चराइजर क्रिम पनि लगाइसकेँ। अनि मैले चाहिँ यो गाजल लगाएको छु। यो गाजल चाहिँ मलाई एकदमै मनपर्छ, थुप्रो वर्ष भइसक्यो यो गाजल लगाएको मैले, 20-22 वर्ष नै भइसक्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ सधैँ बिहान उठेपछि यसरी चाहिँ गाजल म लाउने गरेको छु। यति लगाएपछि भयो। अब एउटा टिका, अनि त्यसपछि अनि मैले चाहिँ यो राधे राधेको गाजल लाउँछु। अनि अब त्यति लगाइसकेपछि यहाँ एउटा टक्क टिका लगाएपछि मेरो सिद्धियो आजको। अब आमाको श्राद्ध अनि एक छाकी, त्यही भएर चाहिँ म चाहिँ अब रेडी भएको छु। अब चाहिँ म चोखो पकाउन गइरहेको छु। त्यही भएर चाहिँ आज म एकदम सिम्पल भिन्डी तार्छु। अनि यहाँ छ आलु, अनि यहाँ चाहिँ खुर्सानी। अनि मैले चाहिँ यहाँनिर तेल तताइसकेको छु। अनि मैले चाहिँ यो चाहिँ नयाँ कराई किनेर लिएर आएको होइन। अनि अरू भन्दाखेरि पनि त्यो कालो कराईमा चाहिँ अब यसो पुरीसुरी यताउति गर्न चाहिँ सजिलो हुँदो रहेछ। अनि अरू तरकारीहरू ननभेजहरू पकायो भने चाहिँ कालो हुने कि। अनि मैले अस्तिदेखि भिपालाई कराइराखेको थिएँ, अलिक धेरैजना आउँदाखेरि पनि हुन्छ भनेर चाहिँ मैले अलिक ठुलो लिएर आएको हो यो होइन। किनभने अब चाहिँ चाडबाड पनि आउँदैछ। नयाँ कराईमा चाहिँ मेरो आलु फ्राई हुँदैछ। आलु र भिन्डी पकाउँछु कि, अनि आलुलाई चाहिँ पहिल्यै भुटेर निकाल्छु, अनि त्यसपछि मात्रै भिन्डी गर्छु भनेर। यो आलु फेरि धेरै पाक्छ नि त, खुडिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ आलु पाकोस् अनि साइडमा निकाल्छु। आज चाहिँ चनाको दाल पकाएको छु, चोखो हुन्छ भनेर। अनि अब एक छाकी हो। मैले चाहिँ भिन्डी पनि ओइलिसकेको छु। यो चाहिँ र्याल र्याल आउने कि धेरै चलाएर हो कि के हो, छोपेको पनि त्यति छुइनँ, एकचोटि सुट्ट छोपेर निकालेको हो होइन। अनि यहाँ चाहिँ भुजा पाकिसकेको छ। अघिको आलु चाहिँ मैले यसरी मिक्स गरिदिएँ। आज चाहिँ मैले चाहिँ फटाफट खाना बनाइरहेको छु। अलमोस्ट त पाकिसकेको छ, अब भिन्डी मात्रै पाक्न बाँकी छ। अनि फेरि भोक पनि लागिरहेको छ। सधैँ 9 बजे हामी त्यो उमारेको चिजहरू खान्थ्यौँ नि त, अनि आज चाहिँ थिएन। फेरि तल घरमा पनि गइन्छ भोलि भनेर अब एकैचोटि पर्सि मात्रै हुन्छ। अनि त्यसैले चाहिँ कुइँ कुइँ गरिराखेको छ। ओहो, त्यो खाने बानी परेछ कि क्या हो है। अनि गाइज हजुरहरूले चाहिँ अस्ति स्तुति इन्टरटेनमेन्टमा मैले चाहिँ कालो गरेको थिइनँ होइन। अनि त्यहाँनिर एकजनाले भन्नुभएको रहेछ, यो फिफी र दाजु चाहिँ के हो कपालमा कालो पनि गर्नुभएको रहेनछ भन्नुभएको रहेछ है। मलाई हतपति त्यति कालो गर्न चाहिँ मन लाग्दैन कि, किनभने अब कतै जानु पऱ्यो भने अब घरमै बसिन्छ होइन, अब कतै जानु पऱ्यो भने मात्रै हो। अब अहिले त फेरि इजी निस्केको छ, त्यस्तो लाउनेहरू पनि सर्ट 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 लायो होइन। अनि अब सकेसम्म चाहिँ अब पुरै सेतो त बनाएर बस्न सकिँदैन। अनि त्यसैले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ आज चाहिँ लगाइदिएको छु, किनभने भोलि त्यहाँ जानुपर्छ होइन। अनि फेरि त्यहाँ अब को को हुनुहुन्छ थाहा छैन मलाई होइन, फेरि छ्या कस्तो सेतो कपाल कालो पनि नलाएको भनेर भन्नुहुन्छ होला भनेर मैले चाहिँ अनि आज चाहिँ मैले चाहिँ कालो सालो बिहानै लगाइसकेँ, बिहानै चाहिँ लगाएँ। अनि त्यसपछि सबै बढार कुढार यताउति गरेँ होइन। अनि त्यो गर्दाखेरि यसलाई वेट गरेर पनि बस्नु परेन, अनि सबै काम भयो। पछि साह्रै भोक लागेको छ। अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यहाँ छ चनाको दाल, अनि यो फिपालाई राइस, अनि त्यसपछि अहिले त आँपको सिजन छ होइन, आँप त खानै परिहाल्यो। फेरि बुढाको फेभरेट हो यो आँप र दही, यो त जति भने पनि खाइसिन्छ होइन। अनि त्यसैले दही, अनि यो चाहिँ भिन्डी आलु फ्राई, यसमा चाहिँ आँपको अचार छ, यो आँपको खट्टी मिठी। अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ र आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै हजुरहरूसँग चाहिँ लगाइस आज चाहिँ लगाइस अब चाहिँ सेलाइसक्यो होइन। अब हामीले खानुपर्ने पनि हुन्छ, हजुरहरूले पनि खानुभएको छैन भने खानुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। बाई।